शिवशताक्षी 1मा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सम्बन्धी एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न भएको छ। शिवशताक्षी नगरपालिका वार्ड नम्बर 1 को आर्थिक सहयोग तथा आदिवासी जनजाति नेत्रहीन सङ्घ झापाको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न भएको हो। आदिवासी जनजाति नेत्रहीन सङ्घ झापाका अध्यक्ष भोजकुमार तामाङको अध्यक्षता तथा शिवशताक्षी नगरपालिका 1 का वडाध्यक्ष लक्ष्मीप्रसाद चेम्जोङको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा आदिवासी जनजाति नेत्रहीन सङ्घ झापाका पूर्व उपाध्यक्ष शरण सुब्बाले स्वागत गरेका थिए।
नेपाल आदिवासी नेत्रहीन सङ्घको एक दिवसीय सचेतना कार्यक्रम सञ्चालन हुन गइरहेको अवसरमा पाल्नुहुने सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै अब यहाँ यो एकैचोटि पऱ्यो मलाई केही बोल्न आएन, त्यसैले सम्पूर्ण कार्यक्रममा भेला भइदिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सबैमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
शिवशताक्षी नगरपालिका 1 धरमपुर स्थित लक्ष्मीनारायण महावीको सभा हलमा सम्पन्न कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष रामबहादुर कार्की र नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद झापाका निवर्तमान अध्यक्ष प्रेम घिसिङले सहजीकरण गरेका थिए। सहजकर्ता कार्कीले अपाङ्गता सम्बन्धी नेपालको संविधान र ऐन कानुनमा भएका व्यवस्था तथा अधिकारबारे जानकारी गराएका थिए। उनले अपाङ्गको अर्थ, अपाङ्गता भएका व्यक्तिले पाउने सेवा सुविधा, अपाङ्गता भएका व्यक्तिको अधिकार, अस्तित्व र आत्मसम्मानका लागि सरकारवालाको भूमिका आदिका बारेमा प्रशिक्षण दिएका थिए। सहजकर्ता प्रेम घिसिङले आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्रमा उल्लेखित विषयमा प्रशिक्षण प्रदान गरेका थिए। उनले आदिवासी जनजातिको परिभाषा, मापदण्ड, प्रकार, अधिकार लगायत विषयमा प्रशिक्षण प्रदान गरेका थिए। कार्यक्रममा शिवशताक्षी 1 र अन्य वडाका 40 जना सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो। प्रमुख अतिथि वडाध्यक्ष चेम्जोङले आफ्ना वडाभित्रका तथा अन्य अपाङ्गता भएका व्यक्तिको क्षमता विकासमा सहयोगी बन्ने सानो प्रयास गरेको उल्लेख गर्दै आगामी दिनमा पनि आफ्नो वडाका तर्फबाट यस्तो कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे।
हाम्रो वार्डबाट विगत 82-83को योजना अन्तर्गत 50,000 रुपियाँ पैसा विनियोजन भएको छ। त्यो पैसा अन्तर्गत तपाईँहरूको कार्यक्रमहरू चलिरहेको छ र तपाईँहरूलाई यो कार्यक्रम सही उपयुक्त लाग्छ, पुनः पनि तपाईँहरूलाई यो कार्यक्रमको लागि यस्तो गर्नुपर्छ भन्ने कुरा लाग्यो भने मलाई भन्नुहोला। मैले पुनः चाहिँ यस कार्यक्रम सञ्चालन गर्ने क्रममा के कस्तो सहयोग गर्नुपर्छ त्यसको बारेमा म तत्पर तयारी छु।
कार्यक्रमका अध्यक्ष तामाङले आवाजविहीन र सबैबाट उपेक्षित बनेका अपाङ्गता भएका व्यक्तिको अधिकार तथा सेवा सुविधामा स्थानीय तथा सङ्घीय सरकारले प्राथमिकताका साथ नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा जोड दिए।
अपाङ्गता भएका व्यक्तिलाई कसरी सम्बोधन गरेको छ अहिले प्रशिक्षकज्यूले प्रश्न पार्नुहुने नै छ। र अनि हाम्रो रामबहादुर कार्की सरले वरिष्ठ उपाध्यक्ष राष्ट्रिय अपाङ्ग महासङ्घका वरिष्ठ उपाध्यक्षज्यूले अपाङ्गता अधिकार ऐन र नियमावली सम्बन्धी यद्यपि यो कार्यक्रम एकदम छोटो 3 घन्टा जस्तो हामीले परिकल्पना गरेका छौँ, त्यो भित्रमा हामीले सिद्ध्याउनेछौँ र एकदमै साथीहरू एकदमै अनुशासित भएर यो कार्यक्रमले जुन लक्ष्य र उद्देश्य राखेको छ त्यसमा सहयोग पुर्याउनु हुनेछ भन्ने मैले सहभागीहरूबाट अपेक्षा राखेको छु।
कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ तथा सल्लाहकार सुमित्रा बाङदेल चेली, अपाङ्ग स्वावलम्बन संस्था शिवशताक्षी 11 का अध्यक्ष विक्रम नेम्बाङ, समाजसेवी भीमबहादुर खवास लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन आयोजक संस्थाका सचिव अनु मुखियाले गरेका थिए।
यस आदिवासी जनजाति नेत्रहीन सङ्घको सचिव म अनु मुखियाको तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार गर्दै अब कार्यक्रमलाई धेरै ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु।
अपाङ्गता भएका व्यक्तिहरूप्रति राज्यको त्यति उदारवादी नीति देखिँदैन जति विकसित मुलुकहरूमा देखिन्छ। विकसित मुलुक जस्तै अस्ट्रेलिया, त्यो ठाउँमा म पुगेँ। त्यो ठाउँमा मैले पुग्दाखेरि त्यहाँ आदिवासीहरूलाई र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ प्रथम स्थानमा चाहिँ राखिँदो रहेछ। जागिरको सिलसिलामा भयो, कुनै यात्राको सिलसिलामा भयो, हरेक कुरामा चाहिँ आदिवासीहरूलाई र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अग्र स्थानमा राखेर सम्मान गरिँदो रहेछ।
कानुनी हिसाबले नेपालको संविधान उत्कृष्ट छ, अपाङ्गता मैत्री छ। हामी अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका विषयहरूलाई नेपालको संविधानले सम्बोधन गरेको छ। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको छ, अपाङ्गता अधिकार ऐन जारी गरेको छ, नियमावली जारी गरेको छ। तथापि हामी कहाँ छौँ भन्दाखेरि व्यावहारिक हिसाबले, कार्यान्वयनको हिसाबले हेर्ने हो भने चाहिँ हामीसँग पढ्नका लागि किताब छन्, तर जीवन व्यवहारमा भोग्नका लागि, अन्य नागरिक सोसर भएर बाँच्नका लागि त्यो उपयुक्त वातावरण भने बनिसकेको अवस्था छैन।
समिति ऊ सम्बन्धी के कस्ता कार्यक्रमहरू छन्, कस्ता कार्यक्रमहरू छन्, यो वर्गलाई चाहिँ के कस्ता सुविधाहरू छन्, अधिकारहरू छन् भन्ने कुराहरूको सन्दर्भमा चाहिँ यहाँ सम्बन्धित उहाँहरूले विज्ञहरूले आफ्ना सो सम्बन्धी उसमा चाहिँ जानकारी गराउनु नै हुनेछ।
जिन्दगीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाएनौ? जिन्दगीका सारा खुसी तिम्रै लागि साँचिरहे, चोखो माया।